नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, नेपालका दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकताको चर्चा चलेको असोजको अन्तिम साता यताका घटनाक्रम हेर्ने हो भने पार्टी एकताका लागि अहिलेसम्म तार्किक रूपमा दुई दलका बीचमा छलफल नै नभएको जस्ता परिदृश्यहरू देखिराखेका छन्। चुनाव पछाडिका घटनाक्रमहरू आजसम्म मात्र राजनीतिक भागबण्डा, पदको भागबण्डामा मिलिराखेको छ। पार्टी एकताका सन्दर्भमा पार्टीको नाम बाहेक बाँकी कुरामा दुई दलका बीचमा चरम विवाद विद्यमान छ। हिजो पार्टी एकता घोषणा गर्ने भनेर जुराइएको दिन नेपालको कम्युनिस्ट पार्टीको स्थापना दिवस हो कि होइन भन्ने विवाद त छँदै थियो। त्यही बीचमा दुई कम्युनिस्ट पार्टीका बीचमा मञ्चमा राख्ने ब्यानरका विषयमा समेत हात हालाहालको स्थिति झन्डै सिर्जना भयो। यो अवस्थामा यी दुई कम्युनिस्ट पार्टीका बीचमा चलिराखेको एकता प्रक्रिया अभियान कसरी अगाडि बढ्ला, यसका अघिल्तिरका अल्झनहरू के कस्ता रहेका छन्, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हरेक राजनीतिक घटनाक्रम, हरेक पात्र, हरेक प्रवृत्तिलाई शङ्काको चस्माले हेर्ने सुरेन्द्र केसीले सुरुका दिनमा भने जस्तै नेपालका कम्युनिस्ट पार्टीका बीचमा एकता प्रक्रियामा एउटा अल्झन देखिएको छ पछिल्लो समयमा। यो अल्झनका पछिल्तिरका कारणहरू के हो?
एउटा त यो हठात र अप्रत्याशित गठबन्धन र एकताको कुरा आइराखेको छ। यो पर्दा पछाडि जुन तत्त्व को भूमिका हो त्यो तत्त्वको हातमा रिमोट भएको हुनाले यस रूपमा परिदृश्यहरू पर्दामा देखा परेका छन्। एउटा बाह्य पक्ष यो छ। आन्तरिक पक्ष चाहिँ महत्त्वपूर्ण पदीय कारणले र स्वार्थको कारणले एकता हुने वा नहुने कुरा निर्दिष्ट हुने हुनाले मलाई लाग्छ अहिले यिनको बिचमा भागबन्डा र पदीय व्यवस्थापन भइराखेको छैन, त्यसको किचलो चाहिँ पर्दाहरूमा देखिएका हुन्, त्यो नै जस्तो लाग्छ कारण।
रिमोट शब्दावली नेपालको कम्युनिस्ट पार्टीका सन्दर्भमा हामीले पछिल्लो समयमा चीन परस्त शक्तिहरू मिलेर चुनावमा गए, चीन परस्त राज्य सरकार बन्यो नेपालमा भन्ने खालका टीका टिप्पणी हुँदै गर्दाखेरि दिल्लीलाई एक खालको सरप्राइज दिए नेपालका कम्युनिस्ट पार्टीहरूले भन्दै गर्दाखेरि यो रिमोट यहाँले इङ्गित गरिराखेको रिमोट चाहिँ उत्तरबाट चलिराखेको रिमोटलाई सङ्केत गर्दै हुनुहुन्छ अथवा दक्षिणको रिमोट?
होइन, यो चाहिँ हठात भयो र
सरप्राइज।
एउटा सरप्राइजिङली एउटा अनहोली टाइपको र किनभने एकदमै विपरीत एउटा चिन्तन र प्रवृत्ति भएका नेता थिए ओली र प्रचण्ड। यिनको बिचमा एउटा मिलन भनेको चाहिँ नदीको वल्लो किनार र पल्लो किनार एक ठाउँमा मिल्नु जस्तै हुन जान्थ्यो। कुनै न कुनै रिमोटले काम नगरिकन यिनीहरू यहाँ आइपुगेका छन् भनेर प्रत्यार गर्न एकदम गाह्रो छ। अब त्यो उत्तर हुन सक्ने भयो, दक्षिण हुन सक्ने भयो। तपाईँले भने जस्तो हामीले लार्जरली उत्तरलाई शङ्का गरेका थियौँ, तर भक्तिभावको हिसाबले हेर्ने हो भने त फेरि उनको पनि दक्षिणतिरै प्रकट हुन पुग्यो, जो चाहिँ दक्षिणको चासो र हस्तक्षेपको विरुद्धको सेन्टिमेन्ट लिएर उत्तरको न्यानो र मायालाई सम्झेर दुई तिहाई बहुमतको नजिक पुगेका थिए। अब त्यस्ता पात्रले यो खालको अनुहार देखाउलान् भन्ने कल्पना हामीसँग थिएन, तर देखा पर्यो यही नै। त कसरी के फ्याक्टरले यसमा काम गरिराखेको छ भन्नेलाई नै मैले रिमोट भन्न ठानेको छु।
अब जस्तो यो उल्झन चिरेर अगाडि जानुको विकल्प त छैन अथवा बाटाहरू धेरै छन् राजनीतिमा?
होइन, अब राजनीतिमा त सबै कुराहरू सम्भव हुन्छ भनेर भनिन्छ, तर नेपालको समस्या के छ भने राजनीतिलाई राजनीति रूपमा नबुझेर राजनीति भनेको आफ्नो पदीय उठान बैठानको गोलचक्कर हो भन्ने यहाँका लेख अभ्यास गरिरहेको राजनीति हुन पुगेको छ। जस्तो प्रचण्डकै कुरा गर्ने हो भने हिजो शेरबहादुर ओलीसँग पहिला केपीसँग थिए, लात मारेर देउपासँग आइपुगे, 9 महिना प्रधानमन्त्री त भुक्तानी गरे, 1 महिना नबित्ते उनी अहिलेको गठबन्धनतिर चाहिँ आइपुगे। यो त मिल्दैन नि यस्तो कुरा त। अब यस्तो गर्नेले कुनै अर्को यस्तै गर्यो भने त्यो के अनौठो हुन जाने भयो र? त्यसैको गोलचक्करमा यिनीहरूको यो एकता भन्ने वस्तु परेको देख्दैछु म।
बढी जिम्मेवार, बढी अनुत्तरदायी अथवा यो एकता प्रक्रियाका सन्दर्भमा उदासीन जस्तो देखिएको प्रवृत्ति अथवा पात्रलाई कुन ठान्नुहुन्छ तपाईँ, विशेष गरी दुई नेतालाई हेर्नु पर्यो भने?
अब यी दुई नेताकै बिचमा यो चक्रव्यूह नाचिराखेको देखिन्छ, किनभने प्रधानमन्त्रीत्व पूर्णकालीन हुन् केपी ओली प्रचण्डले नै भनेको छ, त्यो कुरा हामी पत्याउँदैनौँ। प्रचण्ड र कमल थापा नेपालमा पद बिना बस्लान् भन्ने कुरा हामीलाई लाग्दै लाग्दैन। यसैलाई मैले रहस्यमय भनेको हो।
के आधारमा प्रचण्डले यत्रो भन्न सके त? के साँच्चै नै केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री मान्छन् त प्रचण्डले? मान्छन् भन्ने एउटै शर्तमा, त्यो के भने पार्टीको अध्यक्षता चाहिँ पूर्णकालीन प्रचण्डलाई दिनुपर्छ र नेक्स्ट पिएमको रूपमा प्रचण्डलाई चाहिँ प्रोजेक्सन गरिनुपर्छ। यो शर्तमा मात्रै केपी ओलीले 5 वर्षको पूर्णकालीन पाउने सम्भावना छ। त्यसकारणले यस्ता खालका जो अन्तर्निहित विषयवस्तुहरू हुन्, यी अन्तर्निहित विषयवस्तुहरूको त्यहाँ खिचडी पाकिरहेको हुनाले बाहिर चाहिँ युवाहरू कराउने, के के गर्ने, नारा लगाउने इत्यादि गर्ने त्यो पब्लिक कन्जम्सनको लागि हो। तर मलाई लाग्छ आन्तरिक रूपमा यी दुईजनाको चाहिँ जुङ्गाको लडाइँ नै यो व्यवधानको कारक तत्त्व छ।
सैद्धान्तिक रूपमा विवाद छ कि छैन? जस्तो यहाँले भन्नुभयो दुई नदीका दुईटा किनार, स्कुलिङ फरक, लामो समयसम्म फरक फरक रूपबाट चलिआएको 46 सालको आन्दोलन पछाडि अथवा 52-53को जनयुद्ध ताकाको कालखण्ड अथवा सशस्त्र युद्धपछिको कालखण्ड, स्कुलिङ हेर्दा फरक फरक, सैद्धान्तिक रूपमा यति बेला यी दुई पार्टीका बिचमा कुनै त्यस्तो तात्विक विवाद?
अब सिद्धान्त त लार्जरली नै नेपालको कम्युनिस्ट आन्दोलन सिद्धान्तमुखी छैन। यो चाहिँ अवसरमुखी र महत्त्वाकांक्षी पढेलेखेका टाठाबाठाहरूको एउटा बौद्धिक मञ्चको रूपमा यो आन्दोलन छ। यस्तो बेलामा सिद्धान्त भन्ने त विषय नै छैन यहाँ। खालि सिद्धान्त त भन्ने कुरा मात्रै हो, गर्ने कुरा होइन। न नेपालमा डेमोक्रेटले सिद्धान्त अनुसार गरेको छ, न कम्युनिस्टले सिद्धान्त अनुसार गरेको छ, न राष्ट्रवादी भन्ने राइटिस्टहरूले नै सिद्धान्त अनुसार गरेका छन्। गरेका छन् भने सबैले आफ्नो पद, आफ्ना श्रीमतीहरूलाई मालामाल गराउने, छोरी बुहारीलाई मन्त्री महामन्त्री बनाउने, त्योभन्दा परतिर त मैले केही पनि देखाएको छैन। बढेर आयो भने पहिला जाने पाऊँ भन्ने ठाउँमा यो आइपुगेको छ, त्योभन्दा पर त यो गएकै देख्दिनँ म। सिद्धान्त कहाँ छ त यहाँ? कुन चाहिँ सिद्धान्त हो यहाँ?
त्यो विकृत यहाँले भनिराखेका, इङ्गित गरिराखेका त्यो राजनीतिक विकृतिबाट अब चाहिँ हामी त्यो विकृतिबाट बाहिर निस्क्यौँ, समग्रमा राजनीतिक सङ्क्रमण अन्त्य गऱ्यौँ भनेर भनिरहँदाखेरि अब ती प्रवृत्ति र पात्र अथवा ती प्रणाली अझै पनि राजनीतिमा बाधक बनिराखेका छन्, यसको मतलब
होइन, तपाईँ हेर्नुहोस् न, अब राष्ट्रिय सभामै 3 जनाको जो राष्ट्रपतिले मनोनयन गर्ने थियो, ऊ प्रधानमन्त्रीले सिफारिस गरेका रोकेर राखियो राष्ट्रपति कार्यालयबाट। यी प्रधानमन्त्रीले सिफारिस गरे 100% भागभन्डा छ त्यहाँ, पुग्नुपर्ने व्यक्तिको कल्पनै छैन नेपालमा। यो त संविधानले परिकल्पना गरेको समावेशी र समानुपातिक कमजोर वर्गको प्रतिनिधित्वको कुरा केही पनि यहाँ त आकर्षित छैन नि त। यहाँ त खालि स्वार्थ, नेताहरूका चट्टाबट्टा र निजी फाइदाको कुरा मात्रै अन्तर्निहित छ त। यो त प्रजातान्त्रिक संस्कार हो भन्ने त लाग्दै लाग्दैन मलाई। अब कम्युनिजम र लेफ्टिजम भन्ने त मैले देख्दा आकर्षित नै हुँदैन। कहाँ छ कहाँ छ?
कहाँ गइराखेका छन् त यी नेपालका कम्युनिस्टहरू?
अब कम्युनिस्टको आँखाबाट हेर्ने हो भने त यो आन्दोलनलाई मैले त त्यो नै मानेको छैन।
साम्यवाद, समाजवाद,
मेरो त रिसर्चको कन्क्लुजन त्यो थियो। अब सिम्पल वामपन्थी मात्रै भइदिए त्यो लाख हुन्थ्यो हामीलाई। त्यो भनेको चाहिँ यस्तो फोरमलाई देश र जनताको पक्षमा अत्यधिक सुधारवादी कार्यक्रमहरू ल्याएर जनतालाई सुशासन र समृद्धिको बाटोतर्फ डोर्याउने, तल्लो वर्गलाई ढाडस दिने, राष्ट्रियतालाई बलियो बनाउने वामपन्थले गर्ने कार्यभार चाहिँ त्यो थियो। अब साम्यवाद भन्ने त यहाँ आकर्षित नै छैन। साम्यवाद भनेका छन् सबभन्दा चिल्लो गाडी चलेका छन्, साम्यवाद भनेका छन् सबभन्दा विलासी जीवनयापन गरेका छन्, साम्यवाद भनेका छन् सबभन्दा ठुलो सांस्कृतिक विचलन त्यहाँभित्र छ। यहाँ कहाँ साम्यवाद भन्ने कुरा, कहाँ केमा चाहिँ साम्यवाद छ मलाई देखाइदिनु न। के औद्योगिकरण छ, मजदुरहरूलाई रोजगारीको ग्यारेन्टी छ, वेलफेयरिजमको जस्तो अझै पनि कुरा आइराखेको छ, अस्पतालमा चाहिँ जति 70वटा किसिमका दबाईहरू हुनुपर्ने, ज्येष्ठ नागरिकहरूको जे व्यवस्था हुनुपर्ने केही नै छैन भन्ने कुरा आइरहेछ। खोइ त लेफ्टिजम नै छैन यहाँ त। कम्युनिजम त 21औँ शताब्दीको विषय पनि होइन, नेपालमा त त्यो खालको प्रकृति पनि छैन।
यिनीहरूले व्यक्त गरिराखेका प्रतिबद्धताहरू चाहिँ फेरि पनि झुठा नै हुन्, झुट नै हुन् भनिराख्नु भएको छ।
त्यो त प्रोडक्सन र प्रोडक्टिभिटीले नै सपोर्ट गर्दैन। यिनीहरूले जे 5000 मेगावाट विद्युत उत्पादन गर्ने भनेका छन्, जुन देशले 150 वर्षको समयक्रममा 1000 मेगावाट विद्युत निकालेन, त्यस देशले 5 वर्षभित्रमा 5000 मेगावाट विद्युत निकाल्छ भन्नु, रिङ रोड बनाउँछु भन्नु, चक्रपथ विस्तारित गर्छु भन्नु, खोइ कहाँ प्रोडक्सन छ र कुन चाहिँ प्रोडक्टिभिटीले त्यो ग्रोथलाई चाहिँ सपोर्ट गर्छ? तथ्याङ्कले नै त्यो म्याच गर्दैन। मैले कुनै खर्च गर्छु, मेरो छोरीको बिहामा मैले 20 लाख खर्च गर्छु भन्ने मेरो प्रोजेक्ट हो भने त्यो 20 लाख कहाँबाट आउँछ? मसँग आउने बाटो क्लियर हुनु परेन, कहाँबाट आउँछ त त्यो 20 लाख? 5000 मेगावाट विद्युत उसले निकाल्छ भने र यसले चाहिँ पर क्यापिटा इन्कम 5000 बनाउँछ भने जसले चाहिँ 1000 वर्षको इतिहासमा 1000 पर क्यापिटा इन्कम बनाएन, उसले 5 वर्षमा यसले बढाएर 5000 बनाउँछु भन्छ भने त्यसको चाहिँ आधार के हो र कुन प्रोडक्सनले चाहिँ त्यो ग्रोथलाई चाहिँ सपोर्ट गर्छ त?
मिट गर्छ।
काहीँ तथ्याङ्कैले मिल्दैन त्यो भनेर हुँदैन नि,
भनेपछि हामी फेरि पनि भ्रममा समृद्धिको सपना देखिराखेका छौँ।
बेकार हो त्यो त। हामीलाई त अहिले त भनौँ न, अहिले ए बाबा यो अवधिमा 2046-47 नेपालको औद्योगिकरणको प्रक्रिया चाहिँ कुल उत्पादनमा चाहिँ 16% थियो हाम्रो औद्योगिकरणको प्रक्रिया। आर्थिक राष्ट्रको आर्थिक जीवनसँग चाहिँ जीवनको प्रक्रियामा चाहिँ 16% औद्योगिकरण को माध्यमले चाहिँ योगदान भइरहन्थ्यो भनेदेखि यो 26 वर्षमा त्यो ऋणात्मक भएर -6मा गइरहेछ।
योगदान थियो।
कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको रोजगारी थियो, त्यो रोजगारी हाम्रो खोसियो। ती दिदीबहिनीहरू चाहिँ यौनको बजारमा धोका 50जना 84जना महिला त गएको हप्ता मात्रै रेपमा परेर गर्भधारण गरेर बजारमा आइराखेका छन्। यो चाहिँ समाज कल्याण मन्त्रालयको सहसचिवको अन्तर्वार्तालाई म उद्धरण गर्दैछु। जो रेकर्डमा छैनन् त्यस्ता महिलाहरू त बजारमा 1000भन्दा बढी होलान्। तिनले पैदा गरेका बच्चाको र तिनको पारिवारिक व्यवस्थापन कसरी हुने हो, यसले गर्दा सामाजिक विकृति विसङ्गति बढ्ने हो भनेर रोदन बजारमा छ। तपाईँ समृद्धिको कुरा गर्दा कहाँ हुन्छ त्यो समृद्धि? समृद्धिको प्रोडक्सन खोइ
समृद्धिका सहयात्री भनेर हामीले अपेक्षा गरिराखेका हौँ। अब समृद्धिको आधार भनिएको छ रेल मार्गको कुरा हामी गरिराखेका छौँ। समृद्धिको सहयात्रीका रूपमा हामीले हेरिराखेको उत्तर र दक्षिणी छिमेकी, यसलाई सन्तुलनमा राख्न सक्ने चरित्र देखियो यो बिचमा।
खै त? अब दक्षिणले हामीलाई यति दुःख दियो, नाकाबन्दी जस्तो डन्डा हाम्रो माथि लगायो, मधेसीहरूलाई बोकेर चाहिँ 5 महिना जो मधेसको नाममा विद्रोह गराइयो, त्यसले गर्दाखेरि 15 खरबको त हाम्रो माइनस छ त्यहाँ। त्यति त राजस्व मात्रै गुमेको छ हाम्रो। 7 खरब हाम्रो भूकम्पले क्षति भएको छ। टोटल 23 खरबको चाहिँ हाम्रो कुल सम्पत्ति, कुल गारस्थ हो हाम्रो। अब 15 र 13 22 खरब त यो भइसक्यो, माइनसमा त हामी यहीँ गइसक्यौँ। एडिबीले अहिले नै ग्रोथ रेट चाहिँ 4.5 भन्दा माथि हुँदैन भनिरहेछ।
सरकारले खण्डन गरिराखेको छ फेरि
सरकारले खण्डन गरेर के गर्ने? राजस्वमा ढुकुटीमा कति चाहिँ ब्यालेन्स अफ पेमेन्ट छ भन्ने कुरा त चाहिँ तथ्यसँग मिलेन भनेर संसार कराइराखेको छ। त्यसमा त अर्थमन्त्री पाएका छौँ हामीले। झुट भयो भन्ने कुरा छ, एउटा त पुलिन्दा तमासो मात्रै आयो भन्ने कुरा भइरहेछ। खोइ त विश्वसनीयताको वातावरण खोइ त? त यो खालको एउटा हचुवा चाहिँ एउटा प्रणालीबाट कसरी देशले समृद्धि हासिल गर्न सक्छ? अहिले तपाईँको स्थानीय उसमा गइरहेछौँ हामी, प्रादेशिक संरचनामा पूर्वाधार निर्माण मात्रै 15 खरब रुपियाँ चाहिन्छ भन्ने छ। राजस्व हाम्रो चाहिँ राजस्व इन्कम हाम्रो 9 खरबमा माथि भइराखेको छैन। त्यो 9 खरब पनि लक्ष्य अनुसारको परिपूर्ति हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। भन्सार नाकाका चाहिँ भन्सार राजस्वमा पनि अर्थमन्त्रीको अहिलेको नीतिले गर्दाखेरि त्यसमा पनि गिरावट आइराखेको भन्ने तथ्याङ्कहरू बजारमा छन्।
गिरावट आइराखेको छ।
कहाँबाट म्याच गर्छ त यो कुरा? म्याचै गरिरहेको छैन त, फ्याक्टरले नै म्याच गरिरहेको छैन त, आँकडाले नै म्याच गरिरहेको छैन।
यसले समग्रमा हामीले स्थापित गरेका पछिल्ला परिवर्तनहरूलाई कता पुर्याउँछ?
अब परिवर्तन
राजनीतिक पार्टीहरूको अस्तित्व, भूमिका अथवा उनीहरूप्रतिको विश्वसनीयता त रहेन।
अब त्यो त विकल्प नभएको हुनाले यही कुरा अलिक दिन जाला, तर त्यसले चाहिँ के मल्टिप्लाइङ इफेक्ट पार्ला भन्ने मात्रै प्रश्न रह्यो। किनभने मत जनतामा गयो, जनताले यिनलाई नै मत हाल्छन्, मलाई त मत हाल्दैनन्, यिनीहरू नै चुनिन्छन्, म त चुनिन्न त्यहाँ त। यी नै पात्रबाट अर्को प्रवृत्तिको अपेक्षा गर्ने हामी फेरि उस्तै छौँ, लाल बुजक्कडहरू आउँदै आउँदैन नि। त्यही गाईबाट अनि त्यही दुधभन्दा अर्को के आउँछ र त्यहाँ? अलिकति थकौटो गाई हो भनेदेखि अलिकति बाक्लो दुध आउला, तर दुधै त आउँछ गाईको फाँचाबाट, के आउँछ अरू? यो प्रवृत्तिबाट मन्त्री होला, प्रधानमन्त्री होला, पहिलोचोटि प्रधानमन्त्री होला, अब शेरबहादुर प्रधानमन्त्री पाँचौँचोटि भए के परिवर्तन भयो, विजय गच्छदार 13औँचोटि भए के परिवर्तन भयो, कमल थापा 9औँचोटि भए के फरक पर्यो त? के भिन्नता आयो त त्यहाँ? सेम प्रवृत्ति र सेम मानिसबाट बेग्लै परिणामको परिकल्पना गर्नु जीवनको सबभन्दा ठुलो मूर्खता र भुल हुन्छ। म अहिले मानिलिउँ अहिले नै प्रधानमन्त्री भएँ भने पनि मेरो वे अफ स्टाइल यही नै हो। म हिजो मात्रै सिङ्गापुरको राष्ट्रपतिको चाहिँ एउटा भाषण सुन्दै थिएँ, थर्काएर उनले बोलिराखेका थिए, जबसम्म म चार्जमा हुन्छु तबसम्म तिमीहरूले परिकल्पना गरेको केही पनि कुरा हुँदैन। जे मैले सोचिरहेको छु सिङ्गापुर र यहाँका जनताको पक्षमा त्योभन्दा दायाँ बायाँ हुनै सक्दैन भन्दै थिए। त्यसरी बोल्छन् त हाम्रा यहाँका उनीहरू त जे उनको मनमा एउटा कुरा छ, जस्तो एउटा एजेन्डा लिएर केपी ओली निर्वाचन जिते, आखिरमा त्यो एजेन्डाको विपरीत भारतको भ्रमण गर्न पुगिदिए। मिल्यो त कुरा?
सन्तुलन, छिमेकलाई सन्तुलनमा राख्नको लागि अपरिहार्य थियो ओलीका लागि।
त्यो हामीलाई भन्नु पर्यो कसरी अपरिहार्य थियो, पहिला हामीलाई भन्नु पर्यो। हामीले मध्येर त्यहाँ पुर्याएको हो नि त उनलाई। के त्यस्तो अपरिहार्य कारण थियो जसले गर्दा उनले त्यहाँ जानु पर्यो? चाहियो नि त हामीलाई। जस्तो उनले चाहिँ नाकाबन्दीको विरुद्धमा लड्दाखेरि हामी सँगसँगै थियौँ नि त, किनभने त्यो भारतीय हस्तक्षेप र नेपाललाई हेप्ने नीति भएको हुनाले त्यसको विरुद्धमा प्रतिरोध गर्नुपर्छ भन्ने नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा थियो र त्यो राष्ट्रिय आकाङ्क्षालाई नेतृत्व गर्ने व्यक्ति चाहिँ केपी ओली थिए। अनि हामी केपी ओलीको पछाडि लागेका छौँ। अहिले के त्यस्तो कुरा भयो जसले गर्दा उनले पहिलो भ्रमण चाहिँ भारतकै गर्नु पर्यो बा 4 महिना पर्खिन नसक्ने अवस्था के पर्यो? किन बोआओ कन्फरेन्सलाई चाहिँ उनले तिलाञ्जली दिनु पर्यो? त्यो हामीलाई ठिक छ, प्रधानमन्त्रीले भिजिट गर्नुपर्छ, हामी त्यसमा सहमत छौँ, तर हामीलाई भन्नु पर्यो किन भ्रमण गर्नु पर्यो, किन हिजो केपी ओलीलाई इग्नोर गरियो, नाकाबन्दी लगाइयो? किनभने त्यसको व्यथा त केपी ओलीले मात्रै, केपी ओलीको त एउटा प्रधानमन्त्रीको पद गयो, यस्तो मुला देशको प्रधानमन्त्री मन्त्रीको के अर्थ हुन्छ? तर यो देश पछि पर्यो नि, 100 वर्ष पछि पर्यो नि त, त्यसको भुक्तानी, त्यसको बुहार्तन क्षतिपूर्ति कसले गर्छ अब आएर? त्यो हामीलाई उत्तर चाहिन्छ।
त्यो सन्तुलन कायम राख्न सक्ने, उत्तरतर्फ सन्तुलन कायम राख्न सक्ने स्पेस बाँकी छ कि छैन? सुनिँदैछ फेरि भारतबाट
स्पेस बाँकी छ भनेर हामी अपेक्षा गर्थ्यौँ र चित्त बुझाउँथ्यौँ, तर अहिले के सुन्दैछु भने फेरि तत्काल चाहिँ भारतीय प्रधानमन्त्रीको यहाँ भ्रमण हुन गइराखेको छ। यसको मतलब ऊ चटपटाउन दिनेपट्टि नै छैन, तिमी एउटै भारतको पछाडि लाग र त्यसको भ्रमण गर्ने वा त्यसको प्रतिनिधिलाई स्वागत गर्ने धन्दा मात्रै तिम्रो होमवर्क हुनसक्छ। टिबेट चाइना भन्ने कुरा नेक्स्ट कुरा हुन्छ। उसले व्यवहारबाट यो मेसेज दिइराखेको छ। अब यहाँका प्रधानमन्त्री त्यसमा नो भन्न सक्ने स्थितिमा छन् जस्तो देखिँदैन। पाहुनालाई यहाँ बोलाउने, हामीलाई नेग्लेक्ट गरेर चाहिँ भारततिर चिनतिर जाने भने म रिसाए फेरि अर्को नाकाबन्दी लगाइदिन्छु भनिदिने हो कि? त्यसकारण केपी ओली त्यहाँ जाने हो भनेदेखि उत्तरतर्फसँग सन्तुलित विदेश नीति अपनाउने र हस्तक्षेपको विरुद्धमा लडेर आएको चाहिँ म्यान्डेट केपी ओलीलाई हो। त्योभन्दा परतिर केपी ओलीलाई कुनै म्यान्डेट छैन। उनले भ्रमण गर्न पाउनुहुन्न उहाँ अहिले। गर्ने हो भने पनि एजेन्डा हामीलाई पहिला दिनुपर्छ। म यो एजेन्डामा अहिले सुन्दैछु, संयुक्त विज्ञप्तिमा ती आपत्तिजनक कुराहरू नपरे तापनि उठाउनु पर्ने कुरा एउटा पनि परेका छैनन् त, मै भनिहाल्छु। प्लस उच्च कोशीको कुरा भित्रभित्रै भएको छ अरे भन्ने म सुन्दैछु, किनभने यो आशंका मैले भ्रमणभन्दा पहिला पनि गरेको थिएँ। त्यो वान टु वान जो उनीहरूले गोप्य कुरा गरेका छन् त्यहाँ यो भएको छ अरे भनेर म सुन्दैछु।
कोशी उच्च बाँधको सन्दर्भमा।
अनि त्यो जहाज चल्ने इत्यादि चल्ने जुन यिनीहरूले परिकल्पना गरेका छन् त्यहाँ अरे भन्ने पनि म सुन्दैछु। 22वटा जिल्लालाई डुबानमा पारेर तपाईँ जहाज कुदाउने हो त्यहाँ? होइन भने नेपालको कुन चाहिँ नदी यस्तो छ जहाँ जहाज कुद्छ? हावादारी कुरा गर्दै हिँड्ने हो, त्यस्तो मिल्दैन क्या? मिल्छ भने भन्नु पर्यो कसरी मिल्छ हामीलाई। नाकाबन्दीको विरुद्धमा लडिरहेका केपी ओलीलाई साथ दिन सक्ने हामीहरू, उनले नेपालको जनतालाई सुशासन र समृद्धि दिन्छौँ भन्यो भने हामी फेरि उनको साथ छौँ नि त। तर आफ्नो पदीय व्यवस्थापन, व्यक्तिगत महत्त्व, यस्तो जाबो देशको मन्त्री प्रधानमन्त्री हुनको लागि राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने हो भने त्यो कुरामा हामी कहाँ उभिन सक्छौँ? उभिन सक्दैनौँ हामी त्यस्तो कुरामा।
अब जस्तो यो सत्तारोहण सँगसँगै ओलीको चरित्रमा देखिराखेको गडबडीका पछिल्तिर वाम गठबन्धन, वाम एकताको फ्युजनले कति कुन हदसम्म काम गरेको छ, के देखिन्छ?
त्यसले त काम गर्ने देखिन्छ, किनभने जो 26 बुँदे प्रचण्डका पालामा भएको थियो, प्रचण्डले त नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनेर त्यसमा त उनले किटानी उल्लेख गरेका छन्। त्यो र योमा त अन्तर सम्बन्ध छ। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि कहीँ चाहिँ मिलाएरै त केपी ओलीलाई त्यहाँ पुर्याएर प्रधानमन्त्रीको एउटा पारितोषिक सुम्पिने प्रपञ्च त खडा गरेको होइन। किनभने मधेसवादीहरू केपी ओलीको जो नाम लिन मान्दैनथे, हृदय त्रिपाठी त केपी ओलीको नाम सुन्यो भने अन्तर्वार्ता पनि दिँदैनथे। अब अहिले केपी ओलीकै चुनाव चिन्ह लिएर निर्वाचनमा विजयी भएर आएका छन् भनेदेखि जनकपुरमा गएर त राजेन्द्र महतो र केपी ओलीको बिचमा कत्रो कटाक्ष थियो त। केपी ओलीको मत लिएर चाहिँ राजेन्द्र महतो निर्वाचित भएर त्यहाँ आइराखेका छन्। महन्त ठाकुर कसरी कुर्लिन्थे त? आज उनीहरू केपी ओलीको सरकारलाई हामीले भन्दा पनि चर्कोसँग चाहिँ समर्थन दिन्छन्। यो त हठात त भएको होइन होला, केही त यसभित्र रहस्य त होला। यो रहस्यले चाहिँ मैले त कम्प्लिट त्यहाँ पुर्याउँछ विषयलाई। त्यो नहुन सक्छ तर विषय त्यहाँ जान्छ। यो
यसले वाम एकता प्रक्रियामा अल्झन सिर्जना गर्ला कि नगर्ला?
अब यो वाम एकता नै त्यो प्रयोजनको लागि गऱ्यो भने त गर्ने भएन, तर वाम एकतालाई हठात भनेको छु मैले, अप्रत्याशित र चाहिँ अनैतिक छ यो भनिराखेको छु मैले। अब त्यो हठात अप्रत्याशित र चाहिँ पर्दा पछाडिको खेल अन्तर्गत यो आएको हो भने त जे पनि हुन सक्ने भयो। त्यहाँ त हामीले भनेको कुरा त यहाँ हुँदै हुँदैन। जस्तो हाम्रो अनुमान थियो केपी ओलीले या त पहिला चीनको भ्रमण गर्लान्, चीनको पहिला भ्रमण गर्दाखेरि भारत बढी रिसाउँछ भन्ने लाग्थ्यो भने पनि भारतको भ्रमण केही दिन कुरेर गर्लान् भन्ने हाम्रो अपेक्षा थियो। हाम्रो अपेक्षा त यहाँ काम गरेन नि त। जसरी अघिल्ला प्रधानमन्त्रीहरू हठात भारत जान्थे, भारत जानै पर्ने त्यस्तो के कारण हो? जानै पर्ने चाहिँ के हो भने नि,
भनेपछि पछिल्लो घटनाक्रमलाई केपी ओली नयाँ मुहारमा देखाइएका फेरि पनि भारतीय प्रवृत्तिका एउटा पात्र हुन् भनिराख्नु भएको छ।
म त त्यो भन्दिनँ। म बरु के भन्छु भने हिजैदेखि जो केपी ओलीलाई भारत विरोधी र मधेस विरोधी भनेर चित्रित गरियो ती भन्ने वक्ताहरू गल्ती थिए। किन गल्ती बोल्यो भाइ, म यति मात्रै भन्दैछु। किन म आफ्नो देशको प्रधानमन्त्रीलाई भारतको फलानु मैले भन्नु पर्यो? त्यो मेरो मुलुकको चाहिँ सार्वभौमिकता र मानको चाहिँ विपरीत हुन्छ, म त्यस्तो बोल्दिनँ। तर ती मानिसहरू, ती मधेसीहरू जसले चाहिँ केपी ओलीलाई पुराका पुरा मधेस विरोधी हो भनेर कुट्न खोज्थे, पिट्न खोज्थे, ढुङ्गा मुढा गर्थे सप्तरी जाँदाखेरि, तिनीहरू नै अहिले किन नतमस्तक भएर केपी ओलीको पछाडि लागिरहेका छन् र उनको सरकारमा आउनको लागि किन खुट्टा उचालिराखेका छन् उनीहरू? ती मानिसहरूले, म त हिजोदेखि भन्दै थिएँ, कम्युनिस्ट पार्टीका नेता हुन् केपी ओली, कम्युनिस्ट पार्टी मधेस विरोधी हुनै सक्दैन। किन मधेस विरोध गर्नु पर्यो कम्युनिस्टहरूले? त्यो सम्भवै छैन। त्यो कम्युनिस्टको इथिसले दिँदैन, विचारले दिँदैन, सिद्धान्तले दिँदैन। सामान्य एउटा लिडरले पनि कुनै जाति विरोधी, कुनै क्षेत्र विरोधी हुनै सक्दैन, त्यो सम्भवै छैन। वामपन्थी नेताले त झन् गर्ने, उसको वामपन्थ डिक्सनेरीमै हुँदैन त्यस्तो। जाति जनजाति उत्पीडित महिला कमजोर दलितका त पक्षपोषकहरू र हुन्छन्, लक्षित समुदाय हुन्छ कम्युनिस्ट पार्टी, त्यो हुनै सक्दैन त्यो।
लक्षित समुदाय भयो।
प्लस भारत विरोधी पनि यिनीहरू भन्थे। किन भारत विरोधी हुनुपर्ने केपी ओलीले? भारत विरोधीसँग त तालुकै छैन केपी ओलीको त। त्यत्रो महाकालीको दोष यिनीहरूले लगाएका हुन्, हिजै संसार भनेका हुन्। हठात आज केपी ओली कसरी भारत विरोधी हुन्छन्, कसरी मधेस विरोधी हुन्छन्? म यो भन्थेँ, अहिले त्यही कुरा यहाँ मिल्न आयो। हो, यी भन्ने वक्ताहरूलाई मात्रै म जवाफ दिन चाहन्छु। मेरो देशको प्रधानमन्त्रीलाई अहिले नै म भारतको मान्छे भन्नमा गौरव महसुस गर्दिनँ म।
भनेपछि यो बीचमा केपी ओलीको चरित्र फेरियो कि मधेसवादी दलको चरित्र अथवा व्यवहार फेरियो अथवा चस्मा मात्रै फेरियो,
होइन होइन होइन, केपी ओलीलाई हेर्ने दृष्टिकोण नै भ्रामक बनाइयो। के कारणले बनाइयो त्यो म बुझ्दिनँ। एउटा कारण त म के भन्न सक्छु भने भारतको संस्थापन बदलिएको परिप्रेक्ष्यमा केपी ओलीलाई चिन्न भारतको संस्थापन पक्षले गरेको कमजोरीको कोपमा यहाँका केपी ओली विरोधी तत्त्वहरू परे कि भन्ने लाग्छ मलाई। किनभने पुरानो संरचनासँग काम गर्दै आएका थिए केपी ओली, भारतको पुरानो संस्थापनसँग, नयाँ संस्थापन त्यहाँ आइपुग्यो। नयाँ र पुरानोको बिचमा काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ सहकार्यमा समस्या आउँछ। जस्तो मैले पनि तपाईँसँग अन्तर्वार्ता दिन जति मलाई सुगमता अनुभूति हुन्छ, तपाईँको ठाउँमा कुनै अर्को मैले नचिनेको मान्छे भयो भने उसको आनीबानी के छ, कुन स्टाइलले मलाई क्वेसन सोध्छ, मैले कस्तो उत्तर दिँदाखेरि उसलाई कुन कुरामा सहजता हुन्छ, त्यसले त फरक पार्ने भयो नि त। भने चाहिँ पुरानो संस्थापनसँग काम गर्ने यहाँका जम्मै केपी ओली मात्रै होइन, सबै प्रचण्ड पनि अरू पनि। किन प्रचण्डले जनयुद्ध नै भारतमा बसेर गरेका छन्, जसलाई आतङ्ककारी भनेर चाहिँ रेड कर्नर नोटिस जारी गरिएको छ, त्यसलाई भारतमा संरक्षित गरेर चाहिँ जनयुद्धमा चाहिँ खटाइएको छ भनेदेखि अब त्यो त चाहिँ अप्रत्याशित होला भन्न सकिँदैन नि। त्यहाँ त काहीँ न काहीँ कुनै न कुनै त होला क्या त, होइन भने त ऊ मोहन वैद्यलाई यिनीहरू कसरी पक्रेर लगेर कोचेर हालिदिए त? त्यही आँखाले सिपी गजुरेललाई देख्ने, त्यही आँखाले प्रचण्ड र बाबुराम नदेख्ने भन्ने त हुन्न होला त, त्यही मेकानिजम हो। त्यस कारणले यी सब कुराहरूले चाहिँ त्यहाँ काहीँ न काहीँ
आशंका जन्माइराखेको छ।
जन्माएको हुनाले काहीँ न काहीँ रिमोटरहरूले पर्दा पछाडि बसेर यो राजनीतिमा काम गरिराखेका छन्। हामी चाहिँ खालि त्यो कुरालाई नबुझिकन हचुवाको भरमा कहिले केपी ओली भारत विरोधी भनेको छ, कहिले प्रचण्ड चीन समर्थक भनेको छ, त्यस्तो कुरा हामीले भन्नु छोड्नुपर्छ। हामीले गुण र दोषको आधारमा जुन कुरा गुणवत्ता छ त्यसलाई ठिक छ बाबु भनिदिनु पर्यो, जुन देश र जनताको विपरीत हुन्छ तिमी यो किन गर्दैछौ भन्नु पर्यो र भन्नै पर्यो त्यो कुरा चाहिँ। अहिले यहाँ मलाई नै पनि हिजो त केपी ओलीको तिमी गुणगान गाएर हिँड्थ्यौ, आज त फेरि
राजदूत खानाको लागि सुरेन्द्र केसीले चाहिँ गुणगान गाउन थाल्यो, आक्षेप त लागिराखेको छ।
यस्तो कुरा भन्थे, अब अहिले तिमी फेरि त्यही केपी ओली भएन भन्छौ। किन? केपी ओलीले हिजो राष्ट्रियताको लागि भारतीय हस्तक्षेपको विरुद्धमा लडेको हुनाले म पक्कै केपी ओलीको पछाडि उभिएको हुँ, त्यो कुरा प्रश्न छ। अहिले ती मुद्दामा चाहिँ पारदर्शिता नभइकन हठात फेरि भारतको पुरानै दिल्ली धामको प्रवृत्ति देखा परेको हुनाले उनको त्यो नीतिको पक्षमा म छैन। प्रचण्डले पनि जुन संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरे, प्रचण्डले हिजो जे सामाजिक र राजनीतिक मुद्दाहरू उठाएका थिए त्यो मुद्दाको हकमा म प्रचण्डसँग थिएँ व्यक्तिगत रूपमा, मलाई त्यसमा कुनै पछुतो छैन। तर अब प्रचण्डले त्यो बाटो बिराइसकेपछि अहिले पनि मलाई कुनै हेजिटेसन छैन कि म उनको यो नीतिको पक्षमा छैन। अब यसलाई राजदूतको लागि भन्ने कि राजदूत गुमाउनको लागि भन्ने श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो।
अन्त्यमा समग्रमा जस्तो दिल्ली दौडाहा, दिल्ली दर्शनको यी प्रवृत्तिले गर्दा हामीले जुन अपेक्षा पछिल्लो कालखण्डमा चीनसँगबाट गरिराखेका थियौँ नेपालको समृद्धि यात्राका सन्दर्भमा, चीनको भूमिका तात्विक रूपमा केही परिवर्तन होला
अब
जुन अपेक्षा गरिएको थियो?
जुन ओबीओआरको कुरा हो, चीनको मूलत ओबीओआरको नीतिलाई असफल पार्ने ग्लोबल वर्ल्ड डिजाइन हो अहिलेको। युरो अमेरिकन र भारतीय लब्बीको यो डिजाइन हो। यो डिजाइनमा नेपाल कुनै न कुनै रूपले फस्नु भनेको निश्चय नै उसलाई घात हो र यो अनैतिक पनि हो। किनभने चीनको जे एउटा ढाडसलाई पनि साथमा लिएर यो मोर्चा बनेको थियो र मत पाएका थिए, त्यसको बर्खिलाप हुन जान्छ। यो समदूरीयता र पञ्चशीलता हाम्रो देशका चाहिँ मौलिक नीतिहरू हुन् र चाहिँ केपी ओलीलाई राम्रोसँग थाहा छ कि नेपालको परराष्ट्र नीति भनेको एक चीन नीति पक्षधर विदेश नीति हो। तर जसरी शेरबहादुर देउपाले चाहिँ गोवामा चाहिँ टिबेटको निर्वासित दलाई लामा सरकारको प्रधानमन्त्रीसँग कुम जोडेर चाहिँ मञ्चमा बसे, योचोटि नेपाली दूतावासमा नै त्यस्तै खालको एउटा तत्त्व चाहिँ केपी ओलीसँग अँगालो हाल्न आइपुग्यो भन्ने कुराहरू सोसियल मिडियाले बताएका छन्।
गोवा हो,
यो चाहिँ दुःख लाग्दो कुरा हो, यो गर्न पाइँदैन नेपालले, किनभने हाम्रो एक चीन नीति हो। चीन हाम्रो लागि अत्यन्तै गहिरो मित्र, कहीँ पनि हामीलाई उसले दुःख दिएको छैन। इतिहासमा हामी चीनसँग पनि लडेका छौँ, त्यो कुरा हो। तर हाम्रो जब सुसम्बन्ध कायम भएको छ, हाम्रो सिमानाको कुरा गर्ने जो 1100 किलोमिटर चाहिँ उत्तरी सिमाना छ, त्यो सिमानामा हाम्रो कहिले पनि कचपच छैन। तर चाहिँ दक्षिणी जो हाम्रो सिमाना आज 200 वर्षदेखि असर परिरहेछ, 71 ठाउँमा त हाम्रो मिचान छ र 18 ठाउँमा उसले एकतर्फी चाहिँ तटबन्धहरू बनाएर गोविन्द गौतम जस्ता चाहिँ मानिसहरूलाई हाम्रै भूमिमा आएर मार्ने काम, नेपालीहरूलाई दुःख दिने काम यावत कुराहरू भइरहेको छ। भारतले पनि हामीलाई गुण लगाएको छ, त्यो नलागेको भन्दैन, तर हामीले पनि लगाएको छौँ। किनभने हाम्रो टोटल 6 खरबको रेमिटान्स विश्वभरिबाट नेपालमा आउँछ भनेदेखि 3 खरब रेमिटान्स त नेपालबाट भारत मात्रै जान्छ। हामीले पनि योगदान गरिरहेको छ नि त, मगन्ते हो र हामी पनि। ठिक छ, हाम्रो औद्योगिकरण छैन, हाम्रो नेतृत्व लाचार र कमजोर छ, त्यसको कोपमा हामी परेका छौँ, तर हामीले विश्वलाई केही दिएका छैनौँ भन्ने कुरा त होइन नि। हाम्रो युएनमा कन्ट्रिब्युसन छ, भारतमा मात्रै हाम्रो 56,000 नेपाली सेनाले भारतीय चाहिँ सिमानाको रक्षाको लागि खुन पसिना दिएका छन्। हाम्रा पनि दाजुभाइहरूले ठाउँ ठाउँमा गएर चाहिँ श्रम बगाएका छन्, पसिना बगाएका छन्, तर ती सबै लुटिएका छन् आज। त्यो कुरा उठाउन भन्ने मन थियो मलाई पनि केपी ओलीलाई, त्यहाँ भारतमा गएर जान्छौ न तिमी भने पनि यी कुरा डिमोनिटाइजेसनको कुरा थियो, हाम्रा मजदुरहरू लुटिएको कुरा थियो। 500% त के भनेदेखि गर्ल ट्राफिकिङ बढिराखेको भन्ने यो छ, यो सिमानामा मिचानका कुराहरू छन्, सुस्ताको कालापानीको इत्यादि ठुला कुराहरू ल छोडिदिए, म उठाउँदिनँ। त्यो साना साना कुरा त गर्न सकिन्छ नि गाँठे, साना यत्रा कुरा पनि नगर्ने अब आएर अनि अलिकति चित्त बुझेन भने चाहिँ नाकाबन्दीको डन्डाले भारतले कमिट गर्नुपर्छ कि म कहिले पनि नाकाबन्दी लगाउँदिनँ नेपालको विरुद्धमा। किन नाकाबन्दी लगाउने? नाकाबन्दी भन्दा हिन्दू भन्ने 90% हिन्दू बसोबास भएको देशमा नाकाबन्दी लगाएर बालबच्चाको हत्या गर्ने, अनि त्यस्तो प्रधानमन्त्री यहाँ आउनुपर्छ भन्दाखेरि हामीले गौरव गर्नलाई हामी छाती खुल्ला पारेर बस्नुपर्ने। हामी बस्यौँ त हिजो नरेन्द्र मोदी आउँदा इतिहासमै सबभन्दा बढी नेपाली जनताहरू आह्लादित भएका थिए र नरेन्द्र मोदी हर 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 नरेन्द्र मोदी भन्थे, तर त्यसको परिणाम उसले हामीलाई के दियो त? हो, यो कुराहरू उठाउने हो भनेदेखि भारतको भ्रमणमा जानु पनि अनुचित हुँदैन। खालि बिन्ती मात्रै बिछाउन जाने भने त्यसमा हामी छैनौँ, यो कुरा स्वीकार गर्न सकिँदैन।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग समग्रमा नेपालका दुई कम्युनिस्ट पार्टीका बीचमा एकताका लागि भइराखेको कसरत, एकता प्रक्रियामा देखिराखिएको अल्झन र पछिल्लो राजनीतिक घटनाक्रमसँगै वर्तमान सरकारप्रति देखिराखेको आशंका, उब्जाइराखेको प्रश्न र नेपाल चीन, नेपाल भारत सम्बन्धका आयामहरू। समय अनि संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।